नमो रत्नत्रयाय। स्वयम्भू महामण्डल स्वयम्भू महाचैत्य परिसरमा जुन विश्वकै पर्यटन स्थलमध्ये पनि उत्कृष्ट पर्यटन मात्र नभइकन धार्मिक स्थलको रूपमा विकास गर्नको निमित्त जुन अग्रणी भूमिका निभाउने गौतम मानसिंह र उहाँलाई साथ दिने यस वीरगञ्ज नगरपालिकाका मेयर राजन श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई मेरो साधुकार छ। किन भन्दाखेरि सुरुमा यस स्थलमा नाम सङ्गीति पाठ गर्न आउँदाखेरि माथि स्वयम्भू महामण्डलको छेउमा झार फाँडेर त्यसमा बस्दाखेरि तैपनि घोचिएको अवस्थाबाट आज यहाँदेखि सिँढी तयार भएर माथिसम्ममा करिब करिब मेरो विचारमा 500को हाराहारीमा मूर्ति, चैत्य र चाहिँ सम्पूर्ण स्थापना भइसकेको अवस्थामा आज एउटा विशेष महत्त्वको दिन दुई कुराले रहेको म विश्वास गर्न चाहन्छु। पहिलो कुरा, यहाँ हामीले यो सिंह द्वारपालको रूपमा आज चाहिँ संयुक्त रूपमा अनावरण गर्यौँ। आजकै दिनमा माथि जुन पुरातात्विक प्राचीन स्वयम्भू महाचैत्यको भन्दा पनि माथि त्यहाँ चाहिँ स्थापना भइरहेको शिवा चैत्य जुन चाहिँ नि शाक्यमुनि सिद्धार्थ गौतमबाट बुद्धत्व प्राप्त गर्नको निमित्त 6 दिनमै ध्यानमा सफल भएर बुद्धत्व प्राप्त गरेको गया, आजकल बोध गया भनेर भनिन्छ। त्यो बोध गयाको प्रतिरूपमा त्यहाँ चाहिँ नि जुन शिवा चैत्य आज जीवन्यास दिने काम भइराखेको छ। तसर्थ यो दुई कुराले यो स्वयम्भू महाचैत्य परिसरलाई अझ महत्त्वपूर्ण रूपमा जागरुक गर्नेछ। किन भन्दाखेरि शाक्यमुनि सिद्धार्थ गौतम जसले आफूले बुद्धत्व प्राप्त गरेको महाचैत्यको स्थल बोधगयाको प्रतिलिपि र यो दुईटा सिंह हामीले शाक्यमुनि बुद्ध, भगवान बुद्ध अनि चाहिँ तथागत बुद्ध आदि इत्यादिको नामाकरण सहित शाक्यमुनि बुद्धलाई हामीले शाक्य सिंह तथागत बुद्ध भनेर पनि भन्ने गर्छौँ। शाक्य सिंह भन्नुको तात्पर्य के हो त भन्दाखेरि एकातिर सिंहलाई जङ्गलको राजा भनेर भन्ने गरिन्छ, अर्कोतिर सिंहले एउटा निडर निर्भयका साथ अगाडि बढ्ने काम गर्दछ। त्यसकारणले जब कोही पनि व्यक्तिमा पूर्ण ज्ञान प्राप्त हुन्छ, त्यो पूर्ण ज्ञान प्राप्त भइसकेपछि आफ्नो कार्यक्षेत्रमा लाग्दाखेरि कुनै पनि यो चाहिँ भय, त्रास र कसैको दबावमा पर्नु पर्दैन। किन भन्दाखेरि ज्ञान नै यो सर्वव्यापी छ। कोही पनि राजा अथवा चाहिँ नेताहरू आफ्नो क्षेत्रमा मात्रै सीमित रहन्छ भने ज्ञान प्राप्त व्यक्ति चाहिँ यो संसारभरि विश्वभरि नै आफ्नो क्षेत्रमा मात्रै सीमित रहन्छ भने ज्ञान प्राप्त व्यक्ति चाहिँ यो संसारभरि विश्वभरि नै ज्ञानले फैलाउँछ, जसको स्वरूपमा हामीले आज पनि पाइरहेका छौँ। विश्वमा अहिले 21औं शताब्दीमा पनि आधुनिक विज्ञानले अनेकन विज्ञानका कुराहरू पत्ता लगाए, तर त्यो विज्ञानको कुराहरूलाई पनि अगाडि बढ्ने क्रममा शाक्यमुनि सिद्धार्थ जुन चाहिँ बुद्धले प्रतिपादन गरेको ज्ञान आज 2600 वर्षसम्म पनि निरन्तर हुनु भनेको सही सत्य कुरा सदैव निरन्तर जाने हो, अग्रसरता दिने हो। ज्ञानको प्रारम्भ बोधगयाबाट भयो, जसको निरन्तरताको प्रतीक आज यो दुई सिंह।
अब इन्फर्मल कार्यक्रम भनौँ, मेयर साहब हुनुहुन्छ। यही महाचैत्य स्वयम्भू महाचैत्यका अध्यक्ष अभियन्ता तपाईँ गौतममान दाई, ईश्वरमान सर हुनुहुन्छ, लगायत मेयर साहब, वडा सचिवहरू 2 को 1 को लगायत यहाँ हाम्रो मान्यज्यू पनि हुनुहुन्छ। यो कार्यक्रममा यति ठुलो सद्भाव देखाएर त्यति टाढादेखिको हिजो बजेट उहाँले हामी गएर माग गर्दै गर्दा प्रस्तुत गरिदिनु भएको बजेट कतिको काम भयो भने यहाँसम्म अवलोकन गर्न आएर यतिसम्म चासो दिनुभएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र यस्ता कार्यहरूमा चाहिँ उहाँले धेरै काठमाडौँका पनि धेरै मठ मन्दिरलाई धेरै कामहरू गरे भनेर हामीलाई त्यतिखेर पनि उहाँले धेरै कुराहरूको स्मरण गराउनु भएको थियो। त्यसै गरी उहाँको सक्रियता साँच्चै नै नुवाकोटसम्म आएर पनि मैले राखिदिएको बजेट सही तरिकाले सदुपयोग भएको छैन र त्यसले कुन रूप लिएको छ भनेर यतिसम्म यहाँसम्म धाएर उहाँले आएर यति चासो दिनुभएको विशेष मुरी मुरी धन्यवाद उहाँलाई दिन चाहन्छु। र यस्तै कार्यक्रमहरू यहाँ अझ भर्खर सुरुवाती मात्र भएको छ हाम्रो नुवाकोटमा, यसले चाहिँ विशाल रूप लियोस्। एउटा चाहिँ पुरातात्विक ठाउँ हिजो पृथ्वीनारायण शाहकोले चाहिँ राज्य गरेर 22-24 राज्यलाई चाहिँ यहाँबाट चाहिँ एकीकरण गर्न सफल भएको भन्ने कुरा किंवदन्ती अनुसार यो ठाउँले पनि केही कुराहरूको चाहिँ केही इतिहासहरू चाहिँ यहाँबाट पनि इतिहासका खाकाहरू देखिउन् भन्ने हाम्रो पनि यो नुवाकोटवासीको पनि विशेष चाहना थियो। र पनि विद्युत नगरपालिकाको हाम्रो टिम मेयर साहब पनि जानुभएको थियो। यसैलाई चाहिँ
ल ल, यो सबै मिलेर तानिदिउँ न। ल ल ल, thank you, thank you, thank you.